देऊ न मलाई तिलहरी र पोते हिँड्थे म त लाली जोबन चढ्दा म त छमछमी नाच्दै हिँड्थे। तिमीलाई पाउन भने मुटु यो तडपिरहन्छ मेरो यो जिन्दगीले।
तारादेवी बहिनी, यो तपाईँको हेरौँ कति भएछ। राम्रो टिपेछ बहिनीले, 10 केजी।
नमस्कार, मिसन हिल चियाबारी गोरुबथानको च्यानलको पक्षबाट हामीले व्यक्तित्व परिचयको एउटा खास कार्यक्रम लिएर उपस्थित भएका छौँ र यही कार्यक्रमलाई नै हामी निरन्तरता दिँदै आज फेरि हामी यस्तो व्यक्तित्वसँग परिचय गराउन गइरहेका छौँ जो चाहिँ हाम्रो गोरुबथानको एउटा साङ्गीतिक क्षेत्रमा अनि सोसियल जो सामाजिक कार्यको क्षेत्रमा छ अग्रसर छन् अनि काम गरिरहेका छिन्। उहाँको परिचयलाई हामी अगाडि बढाउँदै र तपाईँहरूले चिन्नु भएको एउटा गीतकार जो चाहिँ अहिलेको समयमा जो अहिलेको कम्प्युटर युग, अहिले जुन टेक्नोलोजीको युगमा उहाँ प्राय प्राय हामी विलुप्त भएको चाहिँ हामी देख्छौँ, तर हामी चाहन्छौँ उहाँहरू अगाडि आएर हाम्रो साहित्य सङ्गीतको क्षेत्रलाई अगाडि बढाइदिनुहुन्छ अनि यो प्रेरणा हामी पाउँछौँ भन्ने हिसाबले आज तपाईँहरूलाई यस्तो व्यक्तित्वसँग परिचय गराएँ। हामीले अगावै भनिसकेका छौँ, हामी यो व्यक्तित्व परिचयको जुन एउटा कार्यक्रम लिएर उपस्थित भएका छौँ र यसमा जहाँ हाम्रो व्यक्तित्वहरू जो चाहिँ उनीहरू समयअनुसार काम गरिरहेका थिए, तर पनि हामीले कतिवटा उहाँहरूको अब समस्या भनौँ अथवा केही कुरोले हामीले अगाडि ल्याउन सकेनौँ र आज हामी गाउँ गाउँमा गएर जो चाहिँ हाम्रो अग्रज हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा सोसियल मिडिया अथवा च्यानलको थ्रुबाट अथवा तर्फबाट हामी अगाडि ल्याइरहेका छौँ र यसरी नै हामी आज अम्बियोक बस्ती जोगिटार भनिन्छ यस जग्गालाई र यहाँ एक समय जो हामीले अगावै हाम्रो भिडियो बनिसकेको छ बिलम राईसँग, उहाँसँगै गीत गाइसक्नु भएकी छिन् र सुश्री शशिका राई उहाँलाई हामी तपाईँहरूलाई हामी यहाँ परिचय गराइरहेका छौँ र तपाईँलाई मिसन हिल चियाबारी गोरुबथानमा स्वागत जनाउँछौँ। अनि तपाईँलाई सर्वप्रथम है तपाईँले यो जुन गीतहरूको सुरुवात गर्नुभयो र कुन सालदेखि तपाईँले यो कुरो सुरु गर्नुभयो?
तपाईहरूको च्यानललाई म पनि धन्यवाद दिँदै यो चाहिँ अब मैले यो मेरो साङ्गीतिक यात्रा चाहिँ कहिलेदेखि भनौँ भने मैले अब रेकर्डिङ चाहिँ मैले 2000देखि चाहिँ स्टार्ट गरेको। रेकर्डिङ चाहिँ मैले फर्स्ट टाइम चाहिँ बिलम राईसँग चाहिँ मैले स्नेह एल्बमबाट त्यस बेला चाहिँ मैले उहाँसँग दुईवटा डुएट गरेको छु, एउटा चाहिँ मेरो सोलो छ। त्यसपछि चाहिँ आएर हामीले 2002मा चाहिँ तिनजना बिलम राई भयो, त्यहाँदेखि एकजना भाइ सागर, म भएर चाहिँ त्यसमा चाहिँ हाम्रो त्रिवेणी एल्बम काठमाडौँमै भएको थियो पनि, त्यसमा चाहिँ मेरो एउटा सोलो छ, एउटा डुएट छ।
तपाईँलाई जम्मा अब रेकर्डिङ त तपाईँले दुईवटा भन्नुभयो र तपाईँको टोटल अहिलेसम्मको है अब 2000देखि सुरु गर्नुभयो र अहिले 2020 20 वर्षको अन्तरालमा कतिवटा चाहिँ रेकर्डिङ समाप्त गर्नुभएको छ अहिलेसम्म?
हजुर। त्यसपछि आएर त्यसपछि निकै ग्यापमा बसेँ म, निकै झन्डै यस्तै अब 10-12 वर्ष जस्तै ग्याप भयो। त्यति बेला मैले अब गाइनँ। त्यसपछि फेरि अब के भएर फेरि गाउन सुरु गरेँ। त्यहाँदेखि चाहिँ हामीले 2018मा एउटा गरेको छु। त्यसमा चाहिँ हाम्रो स्नेह टूबाट बिलम राईसँगै गरेको छु। त्यसमा मेरो एउटा सोलो एउटा डुएट रहेको छ। अनि त्यसपछि त्योभन्दा अलिकति पछाडि एउटा गरेको छु मैले, यहीँ हाम्रै लोकल कालिम्पोङमा गरेको छु रेकर्डिङ। त्यसमा मेरो एउटा यहाँनिर मेरै गाउँको भाइ दिपक सुन्दाससँग एउटा डुएट गरेको छु। त्यो भएर त्यति मात्रै हो, त्यहाँदेखि चाहिँ अब गरेको छुइनँ अरू चाहिँ।
हजुर, त्यसरी नै अब तपाईँले जुन अब रेकर्डिङहरू गर्नुभयो है, यसमा चाहिँ तपाईँको पारिवारिक जो अब तपाईँलाई सहयोग है, सपोर्ट भनौँ, तपाईँलाई तपाईँको परिवारबाट कतिको सहयोग छ?
अब परिवारबाट त सहयोग त अब पाइरहेको छु, सायद सहयोग नपाउनु भने त अब भाइ अब होइन यो क्षेत्रमा अब मैले यस्तो गर्ने मौका पनि पाउने थिइनँ होला। परिवारबाट त मलाई एकदम फुल्ली सपोर्ट छ।
त्यसको साथसाथमै यो सोसियल सपोर्टहरू जो अब गाउँ भयो है, अब तपाईँको अहिले अब तपाईँलाई जस्तै शशिका राई भन्ने बित्तिकै एउटा सामाजिक कार्यकर्ताको हिसाबले धेरैले चिन्छ है, चिनिरहेको छ र यो गोरुबथानमा नै तपाईँले यो कतिको सपोर्ट पाउनु भएको छ र कतिको धन्यवादी हुनुहुन्छ तपाईँ?
हजुर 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 हजुर। गोरुबथान मेरो अब यो गोरुबथानबाट त मैले धेरै सपोर्ट पाइसकेको छु। भनौँ भने अब मैले यो हामीले 2018मा जुन एल्बम निकाल्यौँ त्यसमा अब हामीले धेरै सपोर्ट पाएको छौँ। विशेष गरेर भन्दाखेरि अब विशेष गरेर चाहिँ अब च्यानल मार्फत भनौँ भने हामीलाई अब यो गोरुबथान वेबद्वारा त्यसबाट हामीले धेरै सपोर्ट पाएको छौँ। अरू अब यसै क्षेत्रमा भने सहयोग
तपाईँलाई सहयोग गर्नेहरूको नाम भन्नु चाहनुहुन्छ भने भन्नुहोस्।
त अब त्यस्तो सहयोगमा चाहिँ अब कस्तो सहयोग चाहिँ भयो।
तपाईँलाई अब जस्तो कस्तो भन्दाखेरि चाहिँ अब अहिलेको जुन अब हामी त गाउँमा छौँ होइन, हामी समस्यामा छौँ, कतिवटा कुरोहरू विशेष गरी भनौँ फाइनेन्सियल सपोर्टहरू भयो होइन, त्यो समयमा चाहिँ होइन म छु नि तिम्रो लागि, तिमी यो काम गर न भन्ने मान्छेहरूको तपाईँ नाम लिन चाहनुहुन्छ भन्ने मेरो क्वेसन नि।
हजुर त्यहाँ हजुर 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 हजुर। त्यो फाइनेन्सियल सपोर्ट त अब त्यो त होइन, त्यो त अब हामीलाई त भएन। अब अरू अरू सपोर्टमा चाहिँ अब जस्तै अब च्यानल मार्फत जस्तै हाम्रो यो प्रसार प्रसार गरिदिने उयसमा चाहिँ गोरुबथान वेबले गरिदिनु भएको छ। त्यसपछि अर्को के च्यानल छ,
डाउनहिल च्यानल।
डाउन हिल च्यानलबाट सपोर्ट पाएको छौँ। भएन हाम्रो अब गोरुबथानको धेरै अब अग्रज साङ्गीतिक क्षेत्रको अब दाजुहरूबाट पनि धेरै हामीले हेल्पहरू पाएको छौँ।
त्यसको साथै तपाईँको यहाँनिर म यहाँनिर एउटा कुरो देखिरहेको छु, तपाईँको भित्तामा नेसनल अवार्ड भनेर यहाँ देखिरहेको छु र यो अवार्ड के को लागि अनि कसरी र कस्तो प्रकारले पाउनुभयो, यसको अलिकति त्यो गीत सङ्गीतलाई छोडेर यो अवार्डसँग मलाई क्वेसन सोध्नु मन लागेर अलिकति अवार्डमा देखाइदिनुहुन्छ कि भने।
हजुर हजुर हजुर
र यहाँ मैले अब बिचमा है गीतको कुरालाई टक्कै काटेर चाहिँ मैले यो कुरा किन सोध्नु मन लाग्यो भन्दाखेरि एउटा गभर्मेन्ट अफ इन्डियाले दिएको है, र मैले अलिअलि सुनेको थिएँ, यसमा पनि तपाईँहरूले आज मौका पाएको छ, अलिकति बताइदिनुहोस् न।
हजुर। यो अवार्डको कुरा गर्दा चाहिँ अब मैले यो चाहिँ अब म यो आइसिडिएस डिपार्टमा चाहिँ होइन अब म काम गर्छु। यो आइसिडिएस डिपार्टमा काम गर्दा चाहिँ मैले यो अवार्ड चाहिँ मैले अब होइन पाउने मौका पाएँ। यो चाहिँ अब कसरी पाएँ भन्दा चाहिँ मैले अब हाम्रो आइसिडिएस डिपार्टमा चाहिँ अब कतिपय हाम्रो होइन सेन्टरको कतिपय एक्टिभिटिजहरू हुन्छ। अब एक्टिभिटिजहरूमा चाहिँ अब मैले एउटा यो अब के भनौँ अब बेस्ट वर्करको हैसियतमा चाहिँ मैले यो पाएको। यसमा चाहिँ अब मेरो त्यही मेरो अब सेन्टरको मेरो कतिवटा एक्टिभिटिज भयो, हाम्रो अब सोसियल अब सेन्टर मार्फत अब कतिवटा सोसियल एक्टिभिटिजहरू पनि हुन्छ, त्यो सोसियल एक्टिभिटिज पनि भयो। यसमा अलिकति अब साङ्गीतिक क्षेत्रमा पनि अलिकति भएको कारणले पनि हो होइन, त्यही कारणले चाहिँ मैले यो अब एउटा बेस्ट वर्कर
भनेपछि म सही थिएछु, साङ्गीतिक क्षेत्रमा पनि यो जोडिएको रहेछ है।
हजुर अलिकति जोडिएको छ।
र अर्को कुरो चाहिँ म तपाईँलाई एउटा अलिकति गुनगुनाउनु लगाउनु मन लाग्यो र तपाईँको सबैभन्दा मनपर्ने गीत तपाईँले अलिकति
मेरो सबैभन्दा अब मनपर्ने गीत त अब पहिला अब फर्स्ट टाइम गाएको गीत होइन, अब त्यस बेला चाहिँ हामीले त्यो स्नेहबाट बिलम भाइसँग चाहिँ स्नेहमा एउटा डुएट सङ छ, त्यो चाहिँ हो के ल्याइदिउँ भन प्रिय भन्ने गीत।
त्यसको दुई लाइन पनि अब तपाईँ हाम्रो च्यानलमा आउनुभएको छ, दर्शकले सुन्नु चाहन्छ, दुई लाइन मात्रै हो
त्यो चाहिँ अब म मेरो त अब अलिकति पछाडि छ, स्टार्टमा अब मेलकै गाइदिन्छु ल।
जस्तो। हजुर हजुर।
कस्तो छ भने अब त्यो चाहिँ के ल्याइदिउँ भन प्रिय परदेशबाट कोसेली, के ल्याइदिउँ भन प्रिय परदेशबाट कोसेली, आउन कहाँ सकुला म, आउन कहाँ सकुला म, तिम्रो लागि रितो हातले। फिमेलको चाहिँ अलिकति फिमेलको पनि अलिकति।
हजुर हजुर एकदम।
के भनौँ मेरो हजुर भन्न पनि डर लाग्छ, के भनौँ मेरो हजुर भन्न पनि डर लाग्छ, नबदलिएको यो मुटु बोकी, नबदलिएको यही मुटु बोकी फर्की आइदिए पुग्छ। यति हो।
हजुर, तपाईँलाई एकदम तपाईँको मिठो धुन, मिठो गीतको लागि धन्यवाद। र म एउटा कुरो अझै म भन्न चाहन्छु, के हो भन्दाखेरि हामीले हाम्रो अहिले पनि हामीले हाम्रो गाउँमा प्रतिभाहरू धेरै छन् है, र कतिवटा त्यो समय र आजको समयमा धेरै परिवर्तन छ, धेरै समस्याहरू छ। थियो त्यो समयमा एउटा गीत रेकर्डिङ गर्नुको लागि काठमाडौँ नेपाल पुग्नुपर्ने अथवा धेरै धेरै यो समस्याहरू थियो। तर आज हामीले एउटा गीत रेकर्डिङ गर्नुलाई हामी गाउँमै पनि रेकर्डिङ गर्नु सक्ने अहिले त्यो प्रकारको साधनहरू हामी माझ छ। तरै पनि हामी अहिले कतिवटा कुरोहरू हामीले देखिरहेका छौँ र कतिवटा कुरोहरूमा हामी अहिले औलाउन चाहँदैनौँ, धेरै कमी कमजोरीहरू रहे तापनि है। अनि तपाईँलाई विशेष गरी आजको जुन समय छ है, समयमा यो गीत सङ्गीतको लागि गोरुबथानले कस्तो प्रकारको काम गरेर जाओस् जस्तो तपाईँलाई लाग्छ?
मलाई चाहिँ अब अहिलेको समयअनुसार चाहिँ होइन, अब अहिलेको समयमा त भनौँ भने होइन, अब यस्तो अब सङ्गीत सिक्ने, सङ्गीतको अब जुनै कुरोको पनि सिक्ने माध्यम होइन प्रशस्तै छ अहिले। म चाहिँ देख्छु त्यस्तो प्रशस्तै। अब भनौँ भने हाम्रो टाइममा भनौँ न है, हाम्रो टाइममा अब त्यति थिएन, सायद थियो होला, हामीले अब त्यति बेला नजानेको पनि हुनसक्छ होइन। अब त्यो चाहिँ हाम्रो कमजोरी नजान्नु पनि होइन। अन्त अहिले त अब प्रशस्त मात्रामै छ। म चाहिँ त्यही भन्न चाहन्छु होइन अहिलेको भाइ बहिनीहरूलाई, अब नराम्रो बाटो भन्दा चाहिँ होइन, जुनै क्षेत्र होस्, चाहे सङ्गीत होस् चाहे अरू क्षेत्र होस्, तर होइन राम्रोसँगले जुनै क्षेत्रमा पनि राम्रोसँगले उसले जुन आफ्नो अब रुचि हुन्छ नि, त्यो कुरोलाई चाहिँ जुनै क्षेत्रको आफ्नो रुचिलाई चाहिँ उसले राम्ररी राखेर सिकेर होइन, राम्रो तरिकाले जुनै क्षेत्रमा पनि राम्रो तरिकाले गरेर सिकेर, अब सङ्गीतमै भए पनि सङ्गीतको राम्रोसँगले प्रशिक्षणहरू होइन लिएर, म चाहिँ त्यो भन्छु अहिलेको उयसमा चाहिँ अब प्रशस्तै भएको कारणले चाहिँ त्यो क्षेत्रहरूमा चाहिँ जुन जुन चाहिँ आफूलाई रुचेको क्षेत्रलाई चाहिँ धेरै अघि बढाएर होइन लैजाओस्, राम्रोसँग लैजाओस्, अरू बिग्रिँदो बाटोतिर नगएर चाहिँ होइन राम्रो क्षेत्रमा गएर चाहिँ राम्रो भएर जाओस्, आफ्नो नाम, आफ्नो गाउँको नाम, आफ्नो नामलाई सधैँ रोसन गरोस् भनेर चाहिँ भन्न चाहन्छु म चाहिँ।
हजुर, त्यही त। अब तपाईँलाई एकदमै तपाईँले कतिवटा कुरोहरू धेरै राम्रो कुरो गर्नुभयो र तपाईँले अब जस्तै स्कुले जीवनमा पनि सायद यो गीत सङ्गीतहरूलाई सायद गाउँदै गाउनु भएको थियो होला। र त्यसै उसले तपाईँले सर्वप्रथम स्टेज प्रोग्राम चाहिँ स्टेजमा चढेर चाहिँ कुन सालमा र कहिले तपाईँ बताइन सक्नुहुन्छ यो कुरो?
स्टेज प्रोग्राम भन्दा त अब मेरो जति पनि अब साङ्गीतिक यात्राको अब प्रोग्रामहरू, स्टेज प्रोग्रामहरू त मैले अब स्कुले जीवनदेखि नै सुरु गरेको भनौँ होइन। मैले अब मेरो प्रथम स्टेज प्रोग्राम भनेको नै अब म जुन चाहिँ स्कुलमा पढेँ, जुद्धवीर हाई स्कुल, त्यस बेला नै हो मैले फर्स्ट टाइम चाहिँ स्टेज प्रोग्राम गरेको चाहिँ। जति बेला चाहिँ अब हाम्रो स्कुलहरूमा अब टिचर्स डे प्रोग्रामहरू हुन्छ, एनुअल फङ्सनहरू, त्यस्तोतिर चाहिँ मैले स्टेज प्रोग्राम गर्थेँ। मैले त्यो चाहिँ अब कुन चाहिँ सालमा गरेको भनौँ भने चाहिँ म जब क्लास सिक्स पढ्दादेखिकै मैले चाहिँ स्टेज प्रोग्राम चाहिँ गरेको स्कुलमा चाहिँ।
भनेपछि 30-40 वर्ष अगाडिको, 30 वर्ष अगाडिको कुरो है, 20-30 वर्ष त्यसै।
हजुर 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 हजुर
र बाहिर पनि तपाईँ यसरी नै अब स्टेज प्रोग्रामहरू गर्नु जानुभएको थियो होला र कति?
हजुर हजुर बाहिर मैले गरेको छु। बाहिर भन्दा त्यही अब लोकल एरियातिर चाहिँ मैले गरेको छु। यसै झलुङ भयो, झलुङ, सामसिङ, कुमाई, अनि हाम्रो यो कालिम्पोङ, यो हाम्रो यो वरिपरि एरियातिर चाहिँ मैले गरिसकेको छु।
र तपाईँ अब हामी अन्तिम पडाउतिर आइसकेका छौँ र तपाईँलाई म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने एउटा यो जुन आइसिडिएसको कुरा पनि गर्नुभयो तपाईँले है, यसमा चाहिँ अब एउटा सफल शिक्षिका पनि तपाईँ हुनुहुन्छ है, एउटा सामाजिक कार्यकर्ता जो चाहिँ म चाहिँ शशिका दिदीलाई पहिल्यैदेखि चिनेको है, म सानो हुँदादेखि नै शशिका दिदी भनेर चिनेको है, र अहिलेसम्म पनि मेरो त एउटा घरको सम्बन्ध छ भनौँ है।
हजुर
र तपाईँले अब आउने जो अहिले हामी देख्छौँ समाजमा कतिवटा विकृतिहरू भइरहेको छ होइन, भाइ बहिनीहरू गलत जग्गामा गइरहेका छन् होइन, अनि यिनीहरूलाई अब हामीले कतिवटा कुरालाई संरक्षण गरेर अगाडि ल्याउनुपर्छ है।
हजुर
र साहित्य, सङ्गीत भयो, खेलकुद भयो, तपाईँले यी नानीहरूको लागि तपाईँले कस्तो प्रकारको सन्देश चाहिँ अलिकति छोटो र मिठोमा मजाले ताकि तपाईँ एउटा शिक्षिका हुनुहुन्छ र एउटा शिक्षिकाको प्रकारले तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
हजुर। मैले होइन अघि पनि भनिहालेँ, म त्यही भन्छु, अबको भाइ बहिनीहरूमा चाहिँ त्यही हो, जुनै पनि आफूले रुचाएको क्षेत्र होस्, जुनै पनि क्षेत्रमा जाऊ होइन, अहिले त प्रशस्त मात्रामा अब जहीँ पनि होइन सिक्ने अब साधनहरू, प्रशिक्षण केन्द्रहरू जहीँ पनि पाइहाल्छ होइन, जहीँ पनि छ। म चाहिँ त्यही भन्छु अहिलेको भाइ बहिनीलाई चाहिँ अब नराम्रो बाटोतिर नगएर चाहिँ होइन राम्रो बाटो अप्नाएर चाहिँ राम्रो बाटोमा जाऊ, राम्रोसँगले जुनै कुरो सिक, राम्रोसँगले सिक, राम्रोसँगले होइन त्यसलाई सिक्ने कोसिस गरेर चाहिँ धेरै अगाडि बढेर जाऊ। किनकि आफ्नो गाउँ र आफ्नो नामलाई चाहिँ होइन सधैँ अब माथि लगेर चाहिँ जाऊ, चिनाऊ, म चाहिँ त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। साथै मिसन हिल चियाबारी गोरुबथानले एउटा नयाँ कार्यक्रम लिएर प्रस्तुत भइरहेको छ र हामी यो विभिन्न प्रकारको कार्यक्रमलाई लिएर फेरि पनि हामी एउटा नयाँ अनुहारलाई लिएर भोलिको दिनमा हामी फेरि उपस्थित हुनेछौँ र आजलाई धन्यवाद।